अब गाली खाएँ मैले।
पछि फोन गर्छ के भन्छ।
के गर्नु मम्मी अब?
लगेर हाल्थ्यो जेलमा त्यसलाई। त एउटै बुहारी ठिक, तँलाई ठिक लाग्छ, मलाई त ठिक लाग्दैन। बुझ्दैन म के भन्छु।
सल्किरा रहेछन्।
यसो दिमाग खराब गर्छ यार, कुरा सुन्दा पनि किन नमान्ने हो र?
हेलो गाइज, सेवारो, नमस्ते, welcome back to my YouTube channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? म चाहिँ एकदमै सन्चै छु। आजको भिडियोमा चाहिँ म सासु मम्मीलाई प्रेन्क गर्न गइरहेको छु है। फोन गरौँ है त। माथि माथि होला नि।
हेलो।
ढोक गरे मम्मी।
ल भाग्यो भनेर।
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
केही नै, यहाँ चना बनाउन लाग्यो। के गरे हौ तिमी?
चना? ए बसिरहेको मम्मी।
चना केलाउन लगाएको क्या?
ए के लाउन लगाएको?
सन्चै छौ?
अँ सन्चै छौँ।
कता गयो त समृद्धि?
समृद्धि खेल्दैछ।
किन आज अफिस गएनस् त?
आज बिदा थियो र म तल आएको छु मम्मी।
के गरे?
आज बिदा छ कि अनि तल आएको छु।
ए। ए, माइला खै त?
खै तपाईँको माइला कता हुनुहुन्छ? यहाँ म भेट्न आएको कि हिजो, आज बिदा भनेर हिजो भेट्न आएको त।
अँ।
अनि त केटी लिएर पो बसिरहेको रहेछ।
तिमीहरूको के हो? कहाँको केटी?
खै यहीँ यतैको अरे कि। अनि खै म हिजो आएको, अनि त मैले यत्तिकै नभनिकन आएको नि त।
अँ।
आउँदैछु नभनिकन आएको आज बिदा भनेर, अनि आउँदा त रहेछन् के अरे। अनि त्यही भएर मैले तपाईँलाई अघि बिहानदेखि फोन गरेको, फोनै उठाउनु भएन।
ए, मलाई थाहै पाएन, म यता चना बनाउन लागेँ।
के हो लगेर जान्छु घरमा पो भन्दै थियो।
कहिले?
त्यो केटीलाई घर लगेर जाने अरे।
कहाँको हो?
यतैको केटी अरे हौ मम्मी।
के अर्थमा के बोलाउन लागेको त?
खै अब मम्मीले नि मान्छन् होला पो भन्छन् अझ।
अचम्मै असभ्य मान्छे, त्यति त खोजेको छ अब सबै थोक पुग्यो, अब त्यही त त्यही भए बाँकी छ। किन नमान्ने हो र? मान्ने हो कि अनि यहाँ ढ्याङ्ग्रो टोकेर लगाउने पो त त्यस्तालाई त।
अन्त हिजोदेखि बोलेकै छैनन् मसँग। म त यता तल बहिनीहरूकहाँ बसेको छु होला नि त्यही केटीसँग उतै।
किन तिम्रो झगडा गरेको थियौ र?
केही झगडा गरेको थिएन हौ, थाहा नै थिएन मलाई त मम्मी झन् त्यस्तो भनेर।
कहाँको रहेछ त्यस्तो?
यतैको अरे, यतैको अरे हौ, यतै फिदिमतिरकै।
के जात हो त्यो?
खै मगर अरे हौ मम्मी।
के को त्यसले त्यस्तो त्यो झ्याउ बिसाउन लगाएको त नि?
खै दुईजना बस्या होला नि माथि। म त हिजो आएर झगडा गरेर अनि यहाँ बसिरहेको छु यता तल आएर। मलाई त थाहा नै थिएन, यता मजाले पढ्दै होला नि भनेको त राम्रोसँग पो पढ्दै रहेछन्।
ए, त्यस्तो त पढ्न गएको?
त्यही त पढ्दै हुनुहुँदो रहेछ त अनि।
नआउने बेला नआउने, यसो यसो दिमाग खराब गर्छ यार, कुरा सुन्दा पनि के अचम्म होला।
के गर्नु होला नि अब मम्मी मैले?
के गर्नु?
खै
हालिदिनु जेलमा बस्छ। त्यो यसको के विचार छ सोध्ने? त्यो कहाँको हो त्यो केटी? बिहा भएको छैन त्यसको?
खै त्यो पनि सोधिनँ मैले त।
कस्तो हो के हो, त्यसलाई थाहा पाएर हो कि नथाहा पाएर हो कि, अनि किन त्यस्तो गरेको त?
थाहा त होला नि, किन नआउनु र यहाँ यत्रो बेर बसेको।
अनि जातिनु दुइटै जातिन्छ। अनि के गर्ने?
खै यहाँ बहिनीहरूले त सुनाउँथे कि पहिले नै यताउता भनेर, तर मलाई त त्यस्तो गर्नुहुन्छ जस्तो नै लागेको थिएन हौ।
खै त अब।
के गर्नु मम्मी अब?
लगेर हाल्थ्यो जेलमा दुइटैलाई, लगेर हाल्थ्यो जेलमा दुइटैलाई, त्यहीँ बस्छ कि छोड्छ क्युआर कि पास त गर्नै पर्यो त।
हजुर।
क्युआर कि पास त गर्नै पर्यो कि छोड्नु पर्यो कि त्यहीँ जेलमा बस्नु पर्यो। यसो मोटर चलाएर चलाएर गरे हालिजान्छ, मोटर बन्द गरिदियो त। अनि कहिले बटो त्यस्तो नभएको ए, कहिले राम्रो होला, कहिले राम्रो कुरो सुन्न पाइन्न, राम्रो होला यताउति गर्लान् भन्यो भने आफू यहाँ दुःख कष्ट काटेर बस्यो, अनि त्यही हो त। घरमा भने आफू यहाँ घर टाढो मार गऱ्यो, खै त अब के विचार। हजुर, त्यत्रो त्यत्रो पैसा खर्च गरेर त्यहीँ पो रहेछ कोरिया त।
कोरिया त रहेछ नि त, अन्त फिल्म पो रहेछ, मलाई त थाहा नै थिएन।
तँलाई थाहा नभएको झन् हामीलाई के थाहा।
त्यही त नि, अब यता बस्या छन्, म माथि छु, थाहा नै भएन नि। त्यही त अस्ति घर आउनुभन्दा त माथि आउनुभन्दा त आउनै नखोज्ने।
ए, त्यसले पनि पढ्ने रहेछ।
हजुर।
त्यसले पनि पढ्ने रहेछ।
पढ्दैन अरे, यतै बसेको अरे, खै कसको बुढी हो कि।
ए, होला पनि, हुन नि सक्छ, बुझ्न त्यहाँ के रहेछ।
म त बोलेकै छैन मम्मी।
बुझ्ने नि, त्यो एउटै गाउँको त होला।
होइन, यतै तलको अरे, यतै बजारको, हाम्रो त अब पारी हो नि त।
ए, बजारकै अरे। यो भयो त के छ? अनि बुझ्ने नि यो कसो हो? दुइटै कोरिया जाने विचार गरेको थिएँ आफूले, त्यही भएर त गरे होला त्यस्तो।
लगेर जान्छु भने होला नि।
खै त, कहाँ जाने अरे कोरिया?
खै पास भए त जाने होला नि दुइटै कोरिया।
दुइटैलाई पठाइदिए, दुइटैले कमाउँछन्, तपाईँ बस्नु, मलाई यहाँ पैसा चाहियो, म त यहीँ बसेर खाने भन्नु। त्यसलाई थाहा थिएन अरे, त्यसले देखेको थिएन अरे, त्यसलाई थाहा थिएन अरे, ल्याउनेलाई नि थाहा थिएन कि आउनेलाई नि थाहा थिएन कि ल्याउनेलाई नि थाहा थिएन कि, सोध्ने त हो नि।
ल्याएको त रहेनछ कि सल्किरा रहेछन्।
ए, अनि त्यहीँ गएर तन्काएर मजाले पिटेर केही पनि हुन्छ।
अब मार्छन् मम्मीले, कसरी प्र्याङ्क भन्नु नि?
नहुने मान्छे त्यस्तै त हो, मान्छेको मतीको मान्छे कति कति कस्ता कस्ता भएर
अब कसरी भन्नु नि?
बुझ्ने मती भयो। गएर त्यहाँ कुरो बुझ्न। शर्मिला।
कि भित्रै दिउँ त मम्मी दुइटैलाई?
अनि तेरो विचार गर, म त केही भन्दैन। जिन्दगी बाँकी तेरो, दुःख पाउने सुख पाउने पाओस्, हामीलाई के भन्छ।
अब के भन्नु नि?
मन लाग्यो?
एकछिन। हजुर।
तँलाई भित्राउनु मन लाग्यो?
बा तपाईँले भित्राउनुहुन्छ कि भने नि, म त कहाँ भित्राउनु मन लागे हुन्छ र।
हामीलाई त एउटै बुहारी ठिक, तँलाई ठिक लाग्छ, मलाई त ठिक लाग्दैन।
बिहा भएको अरे हौ मम्मी, उहाँ परको केटी अरे।
बिहा भएको त्यसको लोग्ने छैन अरे।
लोग्ने खै विदेशमा होला अरे।
पैसा दिन्छ, पैसा पैसा पठाउँछ अरे।
लोग्नेले? खै मैले त केही सोधेको छैन हौ मम्मी।
शर्मिला।
हजुर।
के गर्ने हो
खै के गर्नु?
गाउँले नि के भन्लान्, मान्छेले नि के भन्लान्, लाज छैन, इज्जत छैन।
अब होइन कि मैले हुँदैन भन्दा पनि अब तपाईँहरू चाहिँ के भन्नुहुन्छ, भित्र्याउनुहुन्छ कि पो भनेको त।
मैले किन भित्राउने? तिम्रो हुँदा मैले भित्राउनु मिल्छ त? किन भित्राउने? म त भित्राउनेवाला छैन है। मिलेर बसेर गरेर खाएको मलाई राम्रो छ। तर बुहारीले गरेनन्, बाहिर कमाएनन् भनेछ, हामी दुःख कष्ट काटेछौँ, बसेका छौँ। छोरो पढेछ, बुहारीले जागिर गरेछ, आफ्नो खुट्टामा उभिएछ, जे होस् आफ्नो भविष्यको लागि आफै सोचे होइन, आफ्नो गरौँ खाउँ। दुःख अब अलिअलि हात खुट्टा चल्दैन, अब यताउति गरिआह। अब भोलि पर्सि अब यसो सानो मानो मिल्यो भने, सोचो पर्सो मिल्यो भने एकैतिर सजा गरिदिउँला भनेर यहाँ सोच, आफ्नो सोच एकातिर छ, अब तिमीहरूको सोच के छ?
सोच त त्यस्तै थियो।
हुँदैन अनि एकै ठाउँ बसौँला, अलग अलग बस्न कसलाई रहर छ र? सबै एकै ठाउँ बस्न पाए राम्रो हुन्थ्यो। मिठो नमिठो आफ्नै घरमा बसेर खाएको, आफ्नै घरमा भएको राम्रो हुन्छ फेरि। कोही कता, कोही पूर्व, कोही पश्चिम, कोही दक्षिण। उता नातिनीले बेलामा स्कुल जान पाउन्न, दुःख पाउँछ। एकातिर, नातिनी एकातिर, छोरो एकातिर, दाजुबजु एकातिर, कोही पूर्व, कोही पश्चिम, कोही दक्षिण, कोही उत्तर। त्यस्तो पनि के राम्रो होला? अब स्थितिले त्यस्तै पारेर पो नचुप लाएर बसेको। नत्र भने त हाम्रो त एकै ठाउँमा भएको राम्रो हुन्थ्यो फेरि।
प्रेन्क गरेको भन्नु होला अब। कसरी भन्नु?
सम्झाउने। अब
अब गाली खाएँ मैले।
भोलि पर्सि खानुपर्छ, के गर्नु?
होइन हौ मम्मी, प्रेन्क गरेको। प्रेन्क गरेको।
अब मलाई पनि पुग्छ भने आइपुग्छ होला। त्यही त।
माथि।
बस्ने बसाउँला भनेर अब तिम्रो त्यस्तो गर्छौ भने अब झन् गरेका छन् पनि, राम्रै गरेका छन् पनि भनेको त्यस्तो बुझाएको म त के के सुन्नु परेको हौ? यस्तो त सपनामा पनि नसोचेको सुन्नु पर्ने।
ल यो मम्मीले यता माथि लगिदिए तेरो बेलालाई। खाएको मम्मी अहिले भर्खरै।
बजे आमा सन्चै हुनुहुन्छ? खाना खानुभयो नि? ए, नातिनीसँग बोल्ने मम्मी? ल एकछिन है। माथि लगिदिए त सासु मम्मीलाई प्र्याङ्क पनि गरियो, गाली पनि खाइयो गाइज होइन। सासु मम्मीले बुहारीलाई कतिको राम्रो मान्नुहुन्छ, कतिको माया गर्नुहुन्छ त्यो पनि थाहा भयो नि त होइन। अब आजको भिडियो चाहिँ यति नै हो भन्छु म। अनि यही भिडियो मार्फत चाहिँ मम्मीलाई सरी भन्छु म होइन। अनि आजको भिडियो चाहिँ यति नै हो गाइज।